दर्शकबिन नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी च्यानलसँगै जोडिनुहोला। खबरहरू निकै महत्त्वपूर्ण छन्। दर्शक महानुभावहरू, विद्यादेवी भण्डारीसँग ओली डराएका छन्। किन केपी शर्मा ओली राम्रा नेताहरूसँग डराउँछन् त? रवि लामिछानेसँग लगायत काठमाडौँका मेयर बालेन्द्र शाह, हर्क साम्पाङ लगायतका नेतृत्वहरूसँग किन डराउँछन्? यसबारे विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। कुलिङ अफ पिरियडको गडबडी कसले गर्यो त? नेकपा एमालेमाथि किन आरोप लाग्यो? यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। राष्ट्रिय स्वतन्त्र पार्टीबाट रूपन्देही क्षेत्र नम्बर 3 को उपनिर्वाचनबारे निकै ठुलो खबर आएको छ। यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। ज्ञानेन्द्र शाहीले प्रधानमन्त्री ओलीलाई अडियो घुसकाण्डमा संलग्न मन्त्रीहरूलाई पक्राउ गर्न आग्रह गरेका छन्। यता एमालेमा प्रतिबन्धपछि अब के गर्दैछन् त विद्यादेवी भण्डारी? यसबारे पनि महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। दर्शक महानुभावहरू, रूपन्देही क्षेत्र नम्बर 3 को उपनिर्वाचनका लागि आजदेखि उम्मेद्वार हुन इच्छुकका लागि आवेदन राष्ट्रिय स्वतन्त्र पार्टीले आह्वान गरेको छ। आवेदन अवधि 2 साताका लागि राखिएको छ। पछिल्लो समय रासपामा भने आकांक्षीको लर्को लागेको छ। स्रोतका अनुसार करिब 1 दर्जन नेता लाइनमा छन्, तर राष्ट्रिय स्वतन्त्र पार्टीले भने सकभर स्थानीय र राम्रो मान्छेको खोजी गरिरहेको छ। यो उपनिर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीका लागि प्रतिष्ठासँग जोडिएको छ। पार्टी सभापति पनि सहकारी ठगीमा रूपन्देहीमै भएकाले राष्ट्रिय स्वतन्त्र पार्टीलाई भने चुनौती धेरै नै छ। 21 साउनसम्म उम्मेद्वार हुन इच्छुकहरूले निवेदन दिन सकिनेछन्। अहिले धमाधम दलहरूले रूपन्देहीमा उम्मेद्वार दावेदार छनौट गर्दैछन्। त्यसका लागि राष्ट्रिय स्वतन्त्र पार्टीले आवेदन आह्वान गरेको हो। निवेदन दिएकाहरूको नामावली साउन 22 गते प्रकाशित गर्ने गरी कार्यतालिका सार्वजनिक गरिएको छ। दर्शक महानुभावहरू, 25 साउनमा उम्मेद्वारका लागि निवेदन दिनेहरूसँग छलफल गरिराखिएको छ। 25 साउनमा प्रारम्भिक उम्मेद्वार नामावली प्रकाशन, साउन 27 देखि भदौ 11 गतेसम्म लिडरसिप एकाडेमी, पोलिटिक्स, प्रोक्मिट र संवेदनशीलता लगायतका लागि कार्यतालिका निर्धारण पनि गरिएको छ। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीले उम्मेद्वार छनौट सम्बन्धी कार्यविधि यस अगाडि सार्वजनिक गरेको छ। रूपन्देही क्षेत्र नम्बर 3 को उपचुनावको सन्दर्भमा राष्ट्रिय स्वतन्त्र पार्टीले उम्मेद्वार छनौट सम्बन्धी कार्यविधि तयार पारेको थियो। कार्यविधि अनुसार उम्मेद्वार हुन 6वटा योग्यता तथा योग्यता तय गरिएको छ। कार्यविधि अनुसार प्रचलित कानुन बमोजिम उम्मेद्वार हुन योग्य भएको व्यक्ति उम्मेद्वार हुन पाउनेछन्। पार्टीको केन्द्रीय अनुशासन तथा आचरण समितिमा सम्पत्ति विवरण बुझाइएको हुनुपर्नेछ। त्यस्तै प्रहरी रिपोर्ट पेश गर्नुपर्नेछ, जसमा चल अचल चालचलन रहेको हुनुपर्ने राष्ट्रिय स्वतन्त्र पार्टीले बताएको छ। भ्रष्टाचार, जबरजस्ती करणी, मानव बेचबिखन तथा ओसार पसार, लागु औषध कारोबार, निकासी वा पैठरी सम्पत्ति शुद्धिकरण, अपहरण, हत्या वा नैतिक पतनदेखि नै गम्भीर कसुरमा सजाय नपाएको, अन्य फौजदारी कसुरमा सजाय भुक्तान गरेको भए पनि अवधि सकिएको कम्तीमा 1 वर्ष पुरा भएको हुनुपर्ने कार्यविधिमा उल्लेख गरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले रूपन्देही क्षेत्र नम्बर 3 को उम्मेद्वारका लागि प्रारम्भिक निर्वाचनबाट उम्मेद्वार छनौट गर्ने विधि बनाएको छ। त्यसका लागि भदौ 12 र 13 गतिका लागि समय छुट्याइएको बताइएको छ। उम्मेद्वार चयन 15 भदौमा गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीले जनाएको छ। उम्मेद्वार हुन इच्छुकहरूले राष्ट्रिय स्वतन्त्र पार्टीको मोबाइलबाट निवेदन दिन सक्नेछन्। निर्वाचन आयोगले रूपन्देही क्षेत्र नम्बर 3 मा कार्तिक 17 का लागि उपनिर्वाचनको समय तोकेको छ। राप्रपाका सांसद दीपक बोहराको निधन भएपछि यो क्षेत्रमा उपनिर्वाचन हुन लागेको हो। पुराना बुढा दलहरूलाई यस क्षेत्रमा निकै हम्मे हम्मे देखिएको छ। दर्शक महानुभावहरू, बारम्बार भ्रष्टाचारीको मुख हेर्दिन भन्ने प्रधानमन्त्री केपी शर्मा ओलीले फेरि 32 लाख घुस खाइसकेको भनेर पेलिएका भूमि व्यवस्था मन्त्री अधिकारीलाई अझै अनुसन्धानमा नतानेपछि निकै ठुलो आशंका पैदा भएको छ। 78 लाख घुस ढिल प्रकरणमा भूमि मन्त्री अधिकारी अझै अनुसन्धान बाहिरै छन्। कास्की लिचीघारीको जग्गा सम्बन्धी 78 लाख घुस प्रकरणमा राजीनामा दिएका निवर्तमान सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ता र बिचौलिया सुजन लामा मात्रै होइनन्, पूर्व भूमि व्यवस्था मन्त्री रञ्जिता श्रेष्ठ पनि अख्तियारको छानबिनमा तानिएका छन्। तर 32 लाख घुस खाएको दावीसहितको अडियो सार्वजनिक हुँदा पनि भूमि व्यवस्था मन्त्री बलराम अधिकारीलाई भने अझै अनुसन्धानको दायरामै ल्याइएको छैन। घुस लेनदेन सम्बन्धी सार्वजनिक अडियोमा बिचौलियाका रूपमा देखिएकै नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष समेत रहेकी पूर्व भूमि व्यवस्था मन्त्री रञ्जिता श्रेष्ठलाई अख्तियारले बुधबार बोलाएर भोइस टेस्ट स्वर परीक्षण गरेसँगै सोधपुछ गरेको छ। अघिल्लो दिन मङ्गलबार तत्कालीन सामान्य प्रशासन मन्त्री गुप्ताको भोइस टेस्ट र सोधपुछ लिएको थियो। अहिलेकै सरकारमा मन्त्री रहेका गुप्ताले घुस प्रकरणको अडियो सार्वजनिक भएपछि राजीनामा दिएका थिए। त्यस्तै घुस बुझाउने बिचौलियाका रूपमा जोडिएका लामाको भने यसअघि नै भोइस टेस्ट र सोधपुछ लिइसकिएको थियो। कास्कीको भूमि आयोगका अध्यक्ष नियुक्तिमा 25 लाख र कास्की मालपोत प्रमुखको थमौती सरुवामा अर्को 53 लाखको घुस डिल गरेको अडियोसहित घुस रकम खाएका झोला, नोट नम्बर र नोटका बन्डलहरूको फोटोसहित 10 असारमै अख्तियारमा उजुरी परेको थियो। तर सुरुमा अख्तियारले छानबिनमा चासो देखाएको थिएन। पछि अडियो सञ्चार माध्यममा सार्वजनिक भएपछि दबावबीच अख्तियारले छानबिनलाई गति दिएको थियो। चौतर्फी दबावकै कारण गुप्ताले मन्त्रीबाट राजीनामा दिएका थिए। तर चौतर्फी दबाव भए पनि भूमि व्यवस्था मन्त्री अधिकारी पदमै छन्। शक्तिको संरक्षणमा उनीमाथि अख्तियारले पनि छानबिन गर्न सकिरहेको छैन भन्ने आवाज उठेको छ। भ्रष्टाचारीको मुख पनि हेर्दैन भनेर प्रधानमन्त्री केपी शर्मा ओलीले फेरि दर्शक महानुभावहरू दोहोऱ्याएका छन्। दर्शकबिन, यसैबीच यता राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद ज्ञानेन्द्र शाहीले अडियो घुसकाण्डमा मुछेका पूर्व सामान्य प्रशासन मन्त्री र बहालवाला भूमि सुधार मन्त्रीलाई तत्काल पक्राउ गरी छानबिन गर्न माग गरेका छन्। सामूहिक सञ्जालमा एक पोस्ट लेख्दै ज्ञानेन्द्र शाहीले नैतिकताको प्रश्न उठाउँदै उनले यसबारे तत्काल कदम चाल्न प्रधानमन्त्री ओलीलाई आग्रह गरेका छन्। उनले खुल्ला रूपमा घुस लिएको अडियो सार्वजनिक भइसक्दा पनि सरकारले ढाकछोप गर्न खोज्नुले प्रधानमन्त्री र उनको सचिवालयमाथि प्रश्न उठेको बताएका छन्। उनले खुल्ला रूपमा घुस लिएको अडियो सार्वजनिक भइसक्दा पनि सरकारले किन ढाकछोप गरेको हो भन्दै तथा प्रधानमन्त्री र उनको सचिवालयमाथि प्रश्न उठेको बताएका छन्। उनले सामूहिक सञ्जालमा भनेका छन्, अलिकति मात्रै नैतिकता बाँकी छ भने प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले पूर्व सामान्य प्रशासन मन्त्री र बहालवाला भूमि सुधार मन्त्रीलाई पक्राउ गरेर हिरासतमा राखेर छानबिन गर्नुपर्ने उनको चर्को माग रहेको छ। खुल्लमखुला घुस लिएको अडियो समेत सार्वजनिक हुँदा अझै ढाकछोप गर्नुले प्रधानमन्त्री केपी शर्मा ओली र उहाँको सचिवालय नै उक्त घुसकाण्डमा संलग्न रहेको प्रमाणित हुन जान्छ, ज्ञानेन्द्र शाहीले बताएका छन्। दर्शकबिन, यता देउबामाथि काङ्ग्रेसकै दबाव परेको छ। शिखर कार्यालयलाई रोक्न साथ भई मैदानमा उत्रिएका छन्। गगन र पूर्णबहादुरको भने अर्कै खेल देखिएको छ। नेपाली काङ्ग्रेसको संस्थापनमाथि दबाव बढाउन अनेक गुटहरू सक्रिय भएका छन्। अहिले रणनीतिक सक्रियता र संस्थापनमाथि दबाव बढाउन साथ भएको समूह लागेको छ। 14औं महाधिवेशनमा सभापति शेरबहादुर देउबालाई नै साथ दिएको यो समूहले महाधिवेशन केन्द्रित लबिङ सुरु गरिसकेको छ। सोमबार मात्र पार्टी प्रवक्ता डाक्टर प्रकाश शरण महत, उप प्रधानमन्त्री प्रकाशमान सिंह, विजय कुमार गक्षेदार, कृष्ण प्रसाद सिटौला, विमलेन्द्र निधि, डाक्टर शशाङ्क कोइराला र गोपालमान श्रेष्ठ सिंह निवास साक्षी बारीमा भेट भएको थियो। त्यो भेटले सरकार 84 समय जाने तर संविधान संशोधनको प्रक्रिया सुरु गर्नुपर्ने निष्कर्ष निकालेको छ। तर दर्शक महानुभावहरू, केपी शर्मा ओलीले भने जस्तो काम नगरेको एक वर्ष।